ऋषिजीले जसरी मेहनत गर्नुभएको छ नि, एउटा सपोर्ट भन्ने चिज कस्तो हुनुपर्छ भन्ने कुराको इक्जाम्पल ऋषिजीले दिनुभयो। एक्टिङको पार्टमा, स्क्रिन प्लेको, स्टोरीको पार्टमा अझै धेरै इम्प्रुभ गर्न सकेको भए राम्रो हुन्थ्यो। म चाहिँ ऋषिजीप्रति एकदमै गर्व गर्छु। I'm so proud of you Rishiji, तपाईँले सपोर्ट गर्नुभयो नि। मेरो त्यस्तो सम्भावना छैन अहिले, तर ऋषिजीलाई देखेपछि आइन्छ कि जस्तो लाग्छ। राम्रो भन्ने मेरो एक्सपेक्टेसन अर्कै छ नि, त्यो मेरो चोइस हो, मेरो चोइस मेरो सोच अनुसार अब मैले जस्तो खालको सिनेमा मलाई व्यक्तिगत रूपमा मनपर्छ।
जनताको एजेन्डालाई जबरजस्त जसले उठाउन सक्छ त्यो सफल पत्रकार भन्छ। रविजीमा त्यो किसिमको एउटा कन्टेन्टमा आजको दिनमा नेपाली जनताले चाहेको खुराक।
मैले ऋषि धमलाजीबाट धेरै कुरा जति आलोचनालाई नागेर टेकेर ऋषिजी आउनुभयो त्यति धेरै आलोचना टेक्ने साहस ममा छ कि छैन थाहा छैन।
हेलो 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 रवि दाई, स्वागत छ तपाईँलाई।
ओहो बाफ रे बाफ, कति धेरै।
पुरै समय फिल्म हेर्नुभयो, मजा लाग्यो?
हेरेँ मजा। मलाई चाहिँ यो मुभीमा ऋषिजीले जसरी मेहनत गर्नुभएको छ नि, एउटा सपोर्ट भन्ने चिज कस्तो हुनुपर्छ भन्ने कुराको इक्जाम्पल ऋषिजीले दिनुभयो, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो म आउनुमा। अब मुभी भनेको चाहिँ कस्तो हुन्छ भने सबैको आफ्नो टेस्ट हुन्छ। मलाई जुन खालको मुभी मनपर्छ त्यो खालको मुभी अर्कोलाई मनपर्छ भन्ने छैन। अब ओभरअल अडियन्सको टेस्टलाई हेरेर त्यो एउटा कसैले पनि बेस्ट मुभी बनाउँछु भनेर बनाउन सक्ने कुरा होइन। भएको मुभीलाई आफ्नो सोच बनाउने मलाई ठिकै लाग्यो फ्रेङ्कली अनेस्टली भन्दाखेरि। अब धेरै राम्रो हुन सक्थ्यो स्टोरीको कुरालाई लिएर।
किन सक्नु भएन तपाईँले?
हजुर
राम्रो भन्न किन सक्नु भएन अनुरागलाई?
राम्रो भन्ने मेरो एक्सपेक्टेसन अर्कै छ नि, त्यो मेरो चोइस हो, मेरो चोइस मेरो सोच अनुसार अब मैले जस्तो खालको सिनेमा मलाई व्यक्तिगत रूपमा मनपर्छ त्यो सिनेमा धेरै एकदमै हिट भएको मुभी पनि त्यो मलाई मन नपर्न सक्छ नि त। त्यस अर्थमा अनुरागलाई पनि मैले एकदमै भयङ्कर राम्रो सिनेमा भनेर म भन्दिनँ,
अनुरागले यहाँको मन छुन सकेन।
त्यसरी पनि नभनौँ, तर यसलाई हेर्ने विभिन्न एङ्गलहरू हुन्छ, एउटै एङ्गलबाट एउटै कलरबाट मात्र हेर्न मिल्दैन। तर मैले भनिहालेँ फ्रेङ्कली भन्दाखेरि यो अझै बेटर हुन सक्थ्यो। एक्टिङको पार्टमा, स्क्रिन प्लेको, स्टोरीको पार्टमा अझै धेरै इम्प्रुभ गर्न सकेको भए राम्रो हुन्थ्यो, त्यो हुन सकेन। तर यो सुरुवातको टाइम हो, नेक्स्ट टाइम उहाँले अब यसपालि उहाँले रहरले गर्नुभयो जस्तो लाग्छ मलाई होइन, एलिजाजीको रहर जस्तो लाग्यो मलाई। आफ्नो प्यासनलाई उहाँले यसरी अभिव्यक्त गर्नुभयो, यो रहर नै हो मेरो विचारमा। तर अब रहरभन्दा अलि माथि गएर उहाँले नेक्स्ट टाइम बनाउँदाखेरि उहाँलाई जज गर्न मिल्छ। फर्स्ट टाइममा उहाँलाई मैले जज गर्नु भनेको एउटा नयाँ केही गर्छु भनेर आएको मान्छेको लागि त्यति न्यायपूर्ण हुँदैन। मलाई सिनेमा व्यक्तिगत रूपमा राम्रो नराम्रो लाग्नु भने बेग्लै कुरा भयो, तर उहाँले जुन एउटा मुभी इन्डस्ट्रीलाई एउटा योगदान दिनको लागि भनेर आउनुभएको छ, उहाँलाई welcome गरौँ, एज अ ऋषिजीलाई एज अ प्रड्युसर welcome गरौँ। नयाँ मान्छेहरू मुभी इन्डस्ट्रीमा आएको छन्, उहाँहरूलाई यसपालिलाई welcome मात्र गरौँ, अनि यसपछि चाहिँ नि जज गर्नु पऱ्यो, जज गरौँला।
अनुराग हेर्न चाहने 3 करोड दर्शकलाई के भन्न चाहनुहुन्छ?
अनुराग हेर्न चाहने 3 करोड दर्शकलाई त म के भन्नु र, तपाईँलाई हेर्नुहोस् एकपटक, हेरेर आफैले मनन गर्नुहोस्। तर मैले रेकमेन्ड गरेँ भनेर हेरेर यसले भनेको राम्रो त्यो राम्रो भएन भन्ने अथवा राम्रो रहेछ यसलाई मन परेनछ भन्ने नगरिकन हेर्नुहोस्। नेपाली सिनेमाहरू हेर्नुपर्छ, समय मिलाएर नेपाली सिनेमा कस्तो बनेछ थाहा पाउनुको लागि समय भएसम्म हेरिदिनु पर्यो। हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया आइसकेपछि त्यसपछि इम्प्रुभ गर्नेहरूले पनि इम्प्रुभ गर्न पाउँछन्। म सबै नेपाली सिनेमाहरू अनुराग मात्र होइन सबै सिनेमा हेर्नुहोस् भन्छु।
ऋषिजीको चलचित्र व्यक्तिगत रूपमा ऋषिजीलाई तपाईँ के भन्न चाहनुहुन्छ चलचित्रको विषयलाई लिएर? उहाँ पत्रकारिता क्षेत्रको व्यक्ति।
अब यो उहाँको कम्प्लिटली डिफ्रेन्ट पार्ट हो, यो अर्को फ्रेटर्निटी हो ऋषिजीको, यो अर्को पार्ट हो। त्यस कारणले उहाँले अब एज अ प्रड्युसर त्यसमा प्रड्युसरको रूपमा एउटा इन्भेस्ट गर्नुभएको भनौँ न, त्यस हिसाबले नेपालमा प्रड्युसर भने त इन्भेस्ट गर्ने हिसाबले भयो, त्यही हिसाबले उहाँको इच्छाको कुरा भयो, उहाँको रहरको कुरा भयो, प्लस उहाँले आफ्नो पार्टनरलाई जुन सपोर्ट, उहाँको इच्छालाई सपोर्ट जुन गरिदिनु भयो, त्यस कारणले म चाहिँ ऋषिजीप्रति एकदमै गर्व गर्छु। I'm so proud of you Rishiji, तपाईँले सपोर्ट गर्नुभयो नि, यसमा तपाईँको सपोर्ट म्याटर गर्छ। सिनेमा राम्रो नराम्रो भन्ने कुरा ठिकै हो, मलाई ठिकै लाग्यो सिनेमा। मलाई अनेस्टली भन्दाखेरि मलाई ग्रेट सिनेमा लागेन, मैले पहिला पनि भनेको थिएँ कमजोरीहरू छन्, धेरै कमजोरीहरू छन्, तर त्यो मेरो पर्सनल टेस्ट हो, मेरो टेस्टलाई अरूलाई मनपर्छ भन्ने छैन। मैले भने नि एकदमै राम्रो सुपर हिट भएका मुभीहरू मलाई मनै परेको पनि छैनन्, त्यो बेग्लै कुरा हो। तर यो जुन सपोर्ट ऋषिजीको मैले देखेँ, उहाँको आफ्नो पार्टनरलाई जुन एउटा उहाँको प्यासनमा उहाँले जुन साथ दिनुभयो, दौडादौड गर्नुभएको छ, सब चिज लगभग छोडेर लागि पर्नु भएको छ सिनेमामा, यो उहाँले गरेको काम होइन नि।
तर कसैले आफ्नो पार्टनरले इच्छा गर्यो म यो गर्छु, म यसमा केही गरेर देखाउँछु भन्दाखेरि सपोर्ट जुन ऋषिजीले गर्नुभयो त्यसको लागि चाहिँ सलाम छ ऋषि। यस्तो सपोर्ट I think एलिजाजी तपाईँ you're very lucky. होइन, उहाँ चलचित्र क्षेत्रमा आउनुभएको होइन, उहाँले आफ्नो परिवारले गर्न लागेको, उहाँको आफ्नो वाइफले, आफ्नो उहाँको अर्को हाफले गरेको चिजलाई सपोर्ट गर्नुभएको हो। उहाँ अर्को क्षेत्रमा आउनुभएको। ऋषिजी त त्यहीँ जम्नुहुन्छ जहाँ हुनुहुन्छ। ऋषिजीको विशेषता पनि त्यही हो, ऋषिजी त्यहीँ नै सुहाउनुहुन्छ नै। तर यो चाहिँ उहाँले एउटा मान्छेले एउटै मात्र मल्टिटास्क गर्छ नि आजको टाइममा। मेरो विचारमा उहाँले त्यो अर्को सेक्टरलाई पनि त्यहाँ पनि म केही ट्राई गर्छु भनेर गर्नुभएको हो। यसले योसँग उहाँले गरिरहेको अर्को कर्मको कुनै त्यति धेरै तालमेल त छैन। यद्यपि सो बिजनेस हो, सो बिजनेससँग यो उहाँले गर्ने टेलिभिजन र सिनेमा भनेको सो बिजनेस भएको हुनाले इन्टर रिलेटेड चाहिँ काहीँ न काहीँ रूपमा होला त्यस अर्थमा। तर मलाई लाग्दैन ऋषिजी सिनेमामा आउनुहुन्छ भनेर। उहाँले एउटा आफ्नो वाइफलाई गर्नुभएको यो सपोर्ट हो। नेक्स्ट टाइम पनि उहाँ एज अ प्रड्युसर रहि नै रहनुहुन्छ, सिनेमा गर्दा सल्लाह सुझाव उहाँले दिने नै गर्नुहुन्छ। त्यसले उहाँले गरिरहनु भएको चिजभन्दा यो अलग अथवा त्यो ठाउँ छोडेर उहाँ आउनु लाग्नु भएको होइन। त्यस कारणले I think त्यो एउटा सपोर्टको लागि गर्नुभएको भएर मलाई लाग्छ राम्रै प्रयास गर्नुभएको छ ऋषिजीले।
ऋषिजी र रवि सरलाई 3 करोड नेपालीले साँच्चीकै भन्नुपर्दा मन र मस्तिष्कमा सजाउनु भएको छ। यहाँहरूको लोकप्रियता साँच्चीकै भन्दा उच्च स्थानमा मूल्याङ्कन गरिन्छ। ऋषि सर यति बेला पत्रकारिता क्षेत्रमा सङ्घर्ष गर्दै गर्दै चलचित्र क्षेत्रमा आउनुभयो। भोलिको दिनमा रवि सर पनि चलचित्र क्षेत्रमा आउनु चान्स कति छ?
मेरो त्यस्तो सम्भावना छैन अहिले, तर ऋषिजीलाई देखेपछि आइन्छ कि जस्तो लाग्छ नि। अब ऋषि धमलाले त सिनेमामा काहीँ न काहीँ समावेश बनाउनु भयो भने म त पहिला सिनेमाको जर्नलिजम गर्थेँ। पहिला पहिला मैले त म सिनेलहर भन्ने प्रोग्राम चलाउँथेँ, तातो पिरो भन्ने प्रोग्राम चलाउँथेँ। मलाई त अलिअलि थाहा पनि छ यो क्षेत्रमा, थाहा छैन अहिले मैले त्यस्तो सोचेको छैन। तर त्यस्तो भएछ भने त म खबरको त्यस्तो कुनै सम्भावना अहिले मैले त देखाएको छैन त्यो। हस्,
ऋषि सरले फेरि पनि फिल्म बनाउँछु भन्नुभएको छ, रवि सरलाई हिरो लिएर फिल्म बनाउने सम्भावना छ?
एकदम नायक बनाउन चाहन्छु म देशको, देश विकास र समृद्धिको, समाजमा भएको विकृति र विसङ्गति हो, कुरीतिको अन्त्यको लागि एउटा नायक चाहिएको छ यो देशलाई। त्यो फिल्म बन्यो भने रविजी हिरो बन्नुहुन्छ, म त्यसको लागि लगानी गर्न तयार छु।
तपाईँहरू दुईजनाको दोस्ती अलिकति धेरै जनताले मन पराउनु भएको, तपाईँहरू दुईजना मिडियामा पनि अलिक बढी नै देखिन्छ। केही यसभित्र केही खास छ? दुवैजना टाइप भएर सँगै आउने हो कि अथवा यो बाहिर मात्रै सपोर्ट हो कि के हो?
होइन ऋषिजीलाई अब हामी चिन्जान हाम्रो धेरै पुरानो हो, तर हामीले धेरै सँगै यस्तो प्लेटफर्महरू सेयर नगरेको मात्र हो। ऋषिजी धेरै धेरै आलोचनाहरूलाई चिरेर आउनुभएको मान्छे हो। ऋषि धमला भनेको आलोचना नै आलोचना चिरेर माथि आएको मान्छे हो। त्यस कारणले धेरै कुरा सिक्न र पढ्न सकिन्छ। मैले ऋषि धमलाजीबाट धेरै कुरा, जति आलोचनालाई नाघेर टेकेर ऋषिजी आउनुभयो त्यति धेरै आलोचना टेक्ने साहस ममा छ कि छैन थाहा छैन, तर उहाँले प्रमाणित गरिसक्नु भएको छ। एउटा मान्छे बिहान 4 बजेदेखि राति 12 बजेसम्म अनवरत लागेको लागै खटेको खटै गरिरहेको छ यो क्षेत्रमा। त्यो एनर्जी, त्यो गर्छु भन्ने एउटा साहस जुन छ, त्यो साहसको लागि म ऋषिजीले जुन योगदान नेपाली पत्रकारितामा दिनुभएको छ, म कम्पेयर त गर्दिनँ, मैले त त्यो योगदान दिन पाएको छैन, भ्याएको छैन, दिउँला कुनै दिन। शैली आफ्नै हुन्छ, तरिका आफ्नै हुन्छ, सबैलाई मनपर्छ भन्ने छैन, कसैलाई को मन पर्ला कसैलाई को मन पर्ला, तर जुन डेडिकेसन आफ्नो क्षेत्रप्रति जुन एउटा लगाव ऋषि धमलाको छ, त्यो चाहिँ त्यसको चाहिँ म प्रशंसक हुँ। म अगाडि पनि पछाडि पनि जहाँ पनि तपाईँले सुन्नुभयो भने र जहिले पनि त्यसको प्रशंसा म गरि नै रहन्छु र त्यस अर्थमा मलाई ऋषि धमला मनपर्छ।
उहाँ त तपाईँहरू उहाँको त प्रशंसा यति धेरै हुन्छ होइन, तपाईँ चाहिँ आज अगाडि के भन्न चाहनुहुन्छ ऋषि सर रवि सरको बारेमा?
रविजी छोटो समयमा नेपाली पत्रकारितामा जमेको, रमेको र सफल भएको व्यक्ति हो छोटो समयमा। किनभने नेपाली पत्रकारिताको तपाईँ इतिहास हेर्नु हो भने 30 वर्ष, 40 वर्ष, 50 वर्ष आफ्नो जीवनै बिताएका मान्छेहरू पनि कतिपय सफल भएका छैनन्। तर जनताको कन्टेन्टमा जसले बोल्छ, जनचाहना अनुसार जसले पत्रकारिता गर्छ र जनताको एजेन्डालाई जबरजस्त जसले उठाउन सक्छ त्यो सफल पत्रकार भन्छ। रविजीमा त्यो किसिमको एउटा कन्टेन्टमा आजको दिनमा नेपाली जनताले चाहेको खुराक, जनताको लागि खबरदारी गरिरहने र जनताकै लागि पत्रकारिता गर्ने भन्ने जुन किसिमको उहाँको सोच, चिन्तन र शैली छ त्यसमा उहाँ सफल मान्छे हो।
जस्तो तपाईँ पनि जनताको लागि पत्रकारिता गर्नुहुन्छ, उहाँ पनि गर्नुहुन्छ, तर जनताले तपाईँलाई अलि आलोचना गर्छन्, उहाँले प्रशंसा गर्छन्, किन होला?
छोटो समय होइन, आलोचना त गिरिजाप्रसाद कोइरालाको पनि गर्थे, सबभन्दा बढी गिरिजाप्रसाद कोइरालाको आलोचना गर्थे मान्छेले। पछि गिरिजाप्रसाद कोइराला वाह वाह भए।
तर यो चेन्ज तपाईँले हेर्नुभयो होला, अहिले चेन्ज हुँदै आएछ नि। कस्तो छ अनवरत के हुन्छ भने यो निरन्तरता भन्ने बहुत महत्त्वपूर्ण कुरा रहेछ। म ऋषिजीबाट त्यही कुरा म केही सिक्छु भने निरन्तरता भनेको बहुतै महत्त्वपूर्ण कुरा हो। जस्तो अब कुनै तपाईँ हामी जङ्गलतिर कहिले काहीँ पहाडतिर जाँदाखेरि त्यो पातबाट पानी खसिरहेको हुन्छ, तल ढुङ्गा त्यो पानीले ढुङ्गा प्वालै पारेको हुन्छ, पानीले त ढुङ्गा प्वाल पार्दैन नि, तर त्यो वर्षौँको निरन्तरतामा पानीसँग त्यति क्षमता भयो कि तलको ढुङ्गा पनि प्वाल पार्न सक्यो। तपाईँ पछिल्लो टाइम तपाईँ 5-7 वर्ष अगाडि ऋषिजीको 5-6 वर्ष अगाडिको ऋषिजीको प्रोग्राममा गएर तपाईँले कमेन्ट सेक्सनमा हेर्नुभयो भने र आज हेर्नुभयो भने त्यो जुन कन्भर्ट हुँदैछ नि, त्यो कन्भर्ट हुने चिज भनेको उहाँको मेहनत हो। त्यो शैली हेर्नुहोस्, कसैलाई कसैलाई मन पर्दैन, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, आफ्नै कुरा हो।
किनभने सुरुमा दिनको दिन तपाईँलाई थाहा छ, केपी शर्मा ओली संविधान जारी भएपछि हुँदाको प्रधानमन्त्री, 7 महिनाको प्रधानमन्त्री, आजको प्रधानमन्त्री हेर्नुहोस् न, समय बलवान हुन्छ क्या, परिस्थिति समय आजको दिनमा हाम्रो लागि पनि बलवान हुन्छ। जनता हाम्रो जनार्दन हो, जनताले नै समीक्षा गर्नु को पत्रकार कसले कहाँबाट कति काम गरेको छ भन्ने कुरा। आलोचना त हेर्नु जसले पनि खेपेको छ, अमेरिकाको राष्ट्रपतिले सबैभन्दा बढी आलोचना खेपेको छ भने हामी त एउटा नेपालको एउटा श्रमजीवी पत्रकार हुँ, पत्रकारहरूको लागि काम गर्ने, देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने।
Thank you so much दुईजना कला मिलाइदिनुहोस्।
हस्, धेरै धन्यवाद। हस् ऋषि, thank you, Eliza, thank you so much, good luck next time, अझ राम्रो गर्नु होला है। हस्, thank you so much. हस् हस्, बाई बाई। हस्, सबैलाई thank you.